कुनै गीतको कुनै टुक्का पनि मलाई याद छैन, तर म त्यति बेलै अन the spot बनाएर गाउने भएको कारणले गर्दा म कुनै पनि ती शब्दहरू नै सम्झिन्न। जति बेला गायो, जति बेला बनाएर गायो, त्यस पछाडि सकिन्छ। बरु भाका चाहिँ सम्झिन्छु होइन।
हजुर हजुर।
सानी छौ ज्ञानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको।
शक्ति सर, अनि पोखरा आउनुभएको रहेछ, आज के कामले आउनुभएको?
आज केही विशेष एक दुईवटा कामहरू थिए अनि त्यही कामको लागि पोखरा आएको।
गीत गाउन त होइन नि?
गीत गाउन त होइन, अहिले गीत गाउने कामकै लागि चाहिँ होइन, विशेष त अन्य कामहरू थिए, त्यो कामको लागि चाहिँ आएको।
अनि पछिल्लो समय कतिको व्यस्त हुनुहुन्छ?
व्यस्त ठिकै छु, त्यस्तो व्यस्त पनि छैन, भ्याइ नभ्याइ गरेर दौडिनु परिरहेको चाहिँ छैन, अलिअलि अलिअलि चाहिँ।
अब नयाँ गीत निकाल्ने तयारी कस्तो छ त?
सोचाइ एकदमै नयाँ गीतको सोचाइमा छु, त्यही गीतको लागि कामहरू गरिरहेको छु गर्न चाहिँ। अब केही समयपछि पक्कै देख्न पाउनुहुन्छ।
अब इन्फो खबर हेर्ने दर्शकहरूलाई अर्को एउटा गीत गाएर सुनाइदिनुहोस् न।
इन्फो खबर हेर्ने दर्शकहरूको लागि म मेरो अरेली गीत गाउन चाहन्छु है त। कहिले कसो मुसु मुसु तिमी हाँस्दै आउँदा, कहिले कसो मुसु मुसु तिमी हाँस्दै आउँदा, स्वर्गै देखे जस्तो हुन्छ तिमीलाई देख्न पाउँदा, ए मायालु। चरीले टेकेर रहेछ लचक्कै लच्कियो अरेली, जो बनाइदिउँ जस्तो भइछ मायाले झिम्क्याउँदा परेली। चरीले टेकेर रहेछ लचक्कै लच्कियो अरेली, जो बनाइदिउँ जस्तो भइछ मायाले झिम्क्याउँदा परे, ओ जो बनाइदिउँ जस्तो भइछ मायाले झिम्क्याउँदा परेली।
यो चाहिँ तपाईँको आफ्नै गीत
Thank you. यो मेरो आफ्नै गीत, केही समय अगाडि, लगभग 6-7 महिना अगाडि दिपेन्द्र ठकुरीको लय शब्दमा अस्मिता डिसी र मैले गाएका थियौँ। तात्तातो खबरबाट बजारमा आएको थियो अरेली।
आएको छ। अनि अब के छ छिटो गीत निकाल्ने तयारी?
अब एकदमै छिटै आउँदैछ, केही विशेष गर्ने सोचाइ छ, त्यही कारणले गर्दा अलिकति लामो समय ग्याप पनि भयो, त्यसको लागि दर्शक श्रोतासँग माफी पनि चाहन्छु। कतिजनाले गीत किन आएन भनेर पनि सोधिरहनुहुन्छ, उहाँहरूको लागि सम्मान छ मेरो, सधैँ यस्तै माया सपोर्ट गरिदिनु होला। पक्कै पनि केही विशेष कोसेली यहाँहरूको लागि लिएर आउनेछु। अब महिनै पछि लिएर आइरहनु भन्दा पनि केही ग्यापमा भए पनि केही विशेष होस् भन्ने चाहिँ चाहना हो।
पछिल्लो समय कमलासँग धेरै दोहोरी गीत गाउनुभयो होइन, धेरै चर्चा पनि कमाउनु भयो। त्यो कमलासँग गाएको एउटा तपाईँलाई मन परेको टुक्का चाहिँ सुनाइदिनुहोस् न।
टुक्का चाहिँ यो दोहोरीको चाहिँ के हुन्छ भने म कहिल्यै पनि पहिला सम्झिएर पहिला बनाएर अनि दोहोरी गाउँदिनँ, त्यो कारणले गर्दाखेरि त्यही दोहोरीको शब्द चाहिँ मलाई यादै हुँदैन, कुन दोहोरी गाएँ कुन टुक्का गाएँ भन्ने चाहिँ धेरैवटा दोहोरी गाइरहँदा पनि कुनै गीतको कुनै टुक्का पनि मलाई याद छैन, तर म त्यति बेलै अन the spot बनाएर गाउने भएको कारणले गर्दा म कुनै पनि ती शब्दहरू नै सम्झिन्न। जति बेला गायो, जति बेला बनाएर गायो, त्यस पछाडि सकिन्छ। बरु भाका चाहिँ सम्झिन्छु होइन।
हजुर हजुर।
धेरै कमला बहिनीसँग चौतारीको बर अत्याधिक धेरै गाइयो, मेरो प्रिय मित्र विक्रम परियारको गीत होइन, अनि त्यसै गरी तेजस रेग्मीको भँगेरी चरी लगायत धेरैवटा गीतहरू गाइयो।
मगेरी चरी
ती गीतहरू विशेष गाइयो र धेरैले रुचाउनु भयो, मन पराउनु भयो, माया गरिदिनु भएको छ। तपाईँको गीत एकदमै राम्रो लाग्छ, दोहोरी सुन्ने गरेको छु, सधैँ हेर्छु भन्नेहरू हुनुहुन्छ। एकदमै एकदमै खुसी लाग्छ त्यस्तो हुँदा चाहिँ
भनेपछि ती शब्दहरू बिर्सिनु भयो होइन।
एकदम।
आज पोखराको माहौल सुन्दरता त एउटा चाहिँ शब्द बनाएर यहाँ विशेष एउटा गीत गाइदिनुहोस् न,
पोखराको विशेष त पोखरा अब नेपालकै एकदम सुन्दर नगरी, मलाई पनि एकदमै मनपर्छ, हामी धेरै आइरहने ठाउँ पनि हो पोखरा। कुन भाकामा गाउँ त?
एकदम मनपर्ने मिठो
कमला बहिनीकै चिया छानेकोमै गाउँ है।
चिया छानेको।
हे जाडो बढ्यो गलबन्दी लाएको छु घुम्न भनी पोखराको छु चिया छानेको, बोलीले हँसाउन कति जानेको, गलबन्दी लाएको छु घुम्न भनी पोखराको छु चिया छानेको।
बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
साह्रै मिठो गाउनु हुँदो रहेछ होइन। अर्को टुक्का पनि सुनौँ न।
गीत त एकदमै, यो गीत चाहिँ सवाल जवाफ भयो भने अझ सजिलो हुन्छ होइन।
हजुर, सजिलो हुन्थ्यो हो।
हुन्छ, म अर्को टुक्का पनि गाइहाल्छु। मनको रहर त्यही बेला मेटौँला आउनु हजुर, फेवा ताल भेटौँला चिया छानेको, बोलीले हँसाउन कति जानेको, त्यही बेला मेटौँला आउनु हजुर, फेवा ताल भेटौँला चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
तपाईँको दोहोरी अनि गीत त धेरैले सुन्नुभयो, चिन्नु पनि भएको छ होइन। तपाईँको खास जन्मघर चाहिँ कहाँ हो?
मेरो यो चाहिँ अब अलि कमै आउने गरेको कुराहरू पनि हो, दोहोरीहरू धेरै गाइयो होइन, डाइरेक्ट दोहोरीमा प्रवेश गर्दै यी कुराहरू कमायो। मेरो घर चाहिँ, वास्तविक घर चाहिँ तनहुँ, अहिले चाहिँ भानु नगरपालिका 12 नम्बर वार्ड पर्छ। तनहुँमा जन्मिएको, बसाइ चाहिँ अलिकति पढाइको सिलसिलामा नारायणगढतिर बसेँ केही समय।
पछिल्लो समय नारायणघाटतिर
एकदम नारायणगढतिर छु र अब यो देश दौडा त चलि नै रहन्छ, कहिले यता कहिले उता होइन।
चलि नै रहन्छ। यो गीतको अलावा अरू के के गर्नुहुन्छ?
गीतको अलावा अरू खासै त्यस्तो केही छैन। मेरो व्यवसाय पनि छ, सानसानो व्यवसायहरू पनि चलाइरहेको छु। र अब यो गीत सङ्गीत यही नै हो, अरू त खासै त्यस्तो केही पनि छैन।
तपाईँको गीत त सुन्नै बाँकी पनि छ अझै होइन। अब शक्ति कुमार गोदार भनेर दर्शकले खोज्न चाह्यो भने कसरी, कुन माध्यमबाट खोज्न सक्छ?
तर मसँग जोडिन चाहनुहुने, अब केही कुराकानीहरू, केही सल्लाह सुझावहरू गर्न चाहनुहुनेहरूको लागि चाहिँ मेरो फेसबुक शक्ति कुमार गोदारै छ, त्यो सर्च गरेर जोडिन सक्नुहुन्छ। मैले भ्याएसम्मका र मैले देखेसम्मका सबै म्यासेजहरू पनि मैले रिप्लाई गर्ने गरेको छु मेरो समयले भेटेसम्म। त्यहाँ जोडिन पनि सक्नुहुन्छ। त्यसै गरी अब युट्युबमा त शक्ति कुमार गोदार सर्च गरेर हेर्नुभयो भने दोहोरीहरू त्यहाँ भेट्नुहुन्छ।
तपाईँको च्यानल फोकस नेपाल पनि छ।
मेरो फोकस नेपाल छ, त्यहाँ पनि गएर हेर्न सक्नुहुन्छ भिडियोहरू। यिनै माध्यमहरू छन्। अब त्यहाँ फेसबुकमा जोडिनु भयो भने पर्सनल नम्बरहरू पनि त्यहीँ फेसबुकमै छ, केही आवश्यक परेको खण्डमा त्यहाँबाट पनि जोडिन सक्नुहुन्छ।
हुन्छ, यतिखेर हामी चौतारीको बर सुनौँ न त।
चौतारीको बर एकदमै यो मेरो एकदमै प्रिय मित्र विक्रम परियारको गीत हो, चौतारीको बर। चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। एकछिन, यो ओरिजिनलै गाउँ भनेर सोचेको थिएँ।
ओरिजिनलै गाउँदा हुन्छ। भर भर,
हर भर डाँडैको चौतारी, म त उजाड्न हुँदा दौतारी, चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। डाँडैको चौतारी म त उजाड्न हुँदा दौतारी, चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
वाउ, यो झनै राम्रो गाउनुभयो होइन। तपाईँ लोक बाहेक अरू गीत गाउनुहुन्छ कि चलचित्रहरूको, आधुनिक?
लोकगीत बाहेक विशेष त मेरो लोकगीतै हो। म लोकगीत, लोकदोहोरी गीतहरू नै गाउँछु। पुरानो लोकगीतहरू पनि गाउँछु अनि लोकदोहोरी पनि, अब विशेष त लोकदोहोरी नै हो। यसको शब्द चाहिँ के छ? जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो,
बाँचुन्जेली तेरो
बाँचुन्जेल तेरो र मेरो, मरेपछि दाउराको चौघेरो, पानी झर्यो भिरालो। जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, तेरो र मेरो, मरेपछि दाउराको चौघेरो, पानी झर्यो भिरालो।
जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो। जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो। धन्यवाद,
साह्रै मिठो गाउनुभयो होइन।
धेरै धेरै धन्यवाद यहाँलाई पनि।
अब हाम्रो दर्शकहरू सामु तपाईँको गीत र केही परिचय जोड्न पाइयो, खुसी लाग्यो होइन। र अन्त्यमा मैले सोध्न बिर्सेको कुनै कुरा छन् तपाईँलाई भन्न भनौँ लागेको छ भने त्यो भन्नु होला।
त्यस्तो अब विशेष अब सबै कुराहरू प्राय जसले मलाई चिन्नुहुन्छ उहाँहरूलाई त सबै कुराहरू थाहा छँदैछ होइन। नचिन्ने दर्शक श्रोताको लागि अब यहाँ पहिलोपटक इन्फो खबर हेर्नुहुनेहरूको लागि चाहिँ मैले परिचय अघि जोडेँ। अझ केही थप बुझ्न चाहनुहुन्छ भने युट्युबमा गएर शक्ति कुमार गोदार सर्च गरेर हेर्नुहोला। यसै गरी नै अब लोकगीत सङ्गीतलाई, लोकदोहोरीलाई तपाईँहरूको माया एकदमै बढ्दै गइरहेको छ। यस्तै मायाको निरन्तर अपेक्षा राख्छु म विशेष त। तपाईँहरूको मायाले गर्दा पछि पक्कै पनि अझै राम्रो दोहोरीहरू, अझै राम्रो गीत सङ्गीतहरू बजारमा लिएर आउने बाचा गर्दछु।
हुन्छ है, अब छुट्यौँ है, राम्ररी घुम्नुहोस् पोखरा आउनु भनेर त
एकदम धन्यवाद। हस्, एकदम सबैजना आउनुहोला। भिजिट नेपाल 2020 सफल पार्नको लागि हामी देश घुमौँ अनि त्यसपछि विदेश घुमौँ है त।
सफल पारौँ। हस्।